आहा, अब गजबै हुने भयो नि।
त्यही त, अब भने बल्ल शनिबार आए जस्तो हुने भयो।
ज्ञान पनि फन पनि, किन नरमाओस् हाम्रो मन नि।
होइन, तिमीहरू सबैजना कसको कुरा गर्दैछौ?
जुनकिरी र संगीतको। अहो, तिर्खा पनि लागिसक्यो, धारा पनि यता नजिकै छ। अलि माथि त जुनकिरी भाउजूको घर पनि छ। होस्, धारामै पानी पिएर बरु माथिसम्म एकछिन भेटेर जानु पर्ला। सधैँ लफडा लफडा हुन्छ गाउँमा पनि, कसैले बुझ्दैन, न बुझेकाहरू बुझ्छन् न नबुझ्नेहरूले झन् बुझ्ने कुरै भएन। धारामा मान्छेहरू पनि छन् कि के हो? होइन, जुनकिरी भाउजू जस्तै हुनुहुन्छ त। ओहो, जुनकिरी भाउजू त हुनुहुँदो रहेछ। ल है जुनकिरी भाउजू, ढुङ्गा खोज्दा देउता मिला जस्तो भयो। तपाईँलाई भेट्न तपाईँको घरतिर जाने भनिरहेको थिएँ, तपाईँ धारामै भेटिहाल्नु भयो।
ए बाबु, कताबाट आउनुभएको थाहा पनि नदिकन यसो तर्साउनुहुन्छ तपाईँले फेरि।
तर्साएकै छैन भाउजू, मैले यदि तपाईँ हो भन्ने थाहा पाएको भए अलिकति तर्साउँदैन ढुङ्गा हानेर।
यसो के सोचेर बसेको थिएँ कर बाबु, म पनि एक्लै भएँ भने अनेक अनेक दिमागले सोच्छ अनि झसङ्ग तर्सिने बानी छ को मेरो नि।
होइन, के सोच्नुहुन्छ त्यसरी? कतै दाइले छोडिदिनुहुन्छ कि भन्ने पिर छ कि हो?
त्यो बुढाले त छोडिदेलान् भन्ने त मलाई पिरलो छैन बाबु, अब बुढेसकालमा कसलाई ल्याउने हुन् र म जतिको भइ भई पनि।
ओहो, मान्छे बुढेसकालमा पनि मन बुढो हुँदैन भन्ने थाहा छैन कि भाउजूलाई?
तर मन पनि बुढो नभए पनि तिनको मना मै छु को बाबु, जे भने पनि।
ओहो, यो हो क्या भाउजू विश्वास भनेको। हेर्नुहोस् त कसरी विश्वास गर्नुभएको छ। यो विश्वासले त हो नि सम्बन्धलाई अझ बलियो बनाउने। पानी पिउन तपाईँलाई सम्झिरहेको थिएँ, अब धारामा तपाईँ आउनुहुँदो रहेछ, म त पानीमा चाहिँ खुट्टा हाल्दैन भाउजू, यसो पानी दिनुहोस् न मलाई, बरु पिउँ।
मजाले दुईटा हात थापेर धारा कल कल गरेर खाए पो मजा आउँछ र बाबु, यहाँ थापेर त घरमा खाइन्छ कर।
हो र, भाउजूले भनिहाल्नु भयो, खाइहाल्नुपर्छ क्या त्यसरी नै।
जग्गा दिने भयो भने दिन्छु कर बाबु, तर पनि यसो तपाईँले हातैले खानुभयो भने मजा हुन्छ को, यसो गाउँघरमा कहिले कहिले यसरी खाँदा पनि।
जगैमा दिनुहोस् भाउजू, भयो, मजै आउने गरी भोलि पर्सि खाउँला बरु। अब
तपाईँ पनि जति अल्छीको बाबु,
अल्छी होइन क्या भाउजू, अब पानी छ त्यहाँ, खुट्टामा फेरि जुत्ता भिज्छ, फेरि नजाउँ अहिले।
पसिनै पसिना भएर आउनुभएछ बाबु, कहाँ गएर आउनुभएको यसो थाहा पनि दिनु भएन, आउने थाहा पाए पनि तपाईँलाई खाजासाजा बनाएर यसो राउदिन्थेँ कर।
ल त्यही माथि गएको थिएँ नि भाउजू, त्यो लफडा छ नि त भने, कति गाउँमा कहिले के हुन्छ कहिले के हुन्छ। अब त शान्त भयो, अब त केही कुरा नआउला समस्या भन्यो, फेरि अर्को समस्या आइपर्छ।
के भएछ र बाबु?
त्यो माथि हेर्नुहोस् त, त्यो वीरबहादुरका दुईजनाको त्यो लफडा, छुट्टिने कि बस्ने भनेर।
ए मैले नि अलिअलि अलिअलि सुनेको थिएँ बाबु, खास के भएको हो त्यो?
अनि के भएको के भएको भाउजू, न बुझ्न सकिन्छ न बुझाउन सकिन्छ, अब के भन्ने।
झगडा झगडा परेछ, स्वास्नी पनि जति कुट्छ भनेर सुनेको थिएँ कि, त्यो पनि पहिला पनि त्यस्तै भएर बिहा गर्दा बित्तिकै अर्की स्वास्नी माइत घर बसेको हो बाबु।
ए होइन, त्यो त गर्यो भाउजू, तर अब के गर्ने, कसो दुई पक्षको कुराकानी सुन्दाखेरि दुवै पक्षका ठिकै लाग्छन्, कसलाई नराम्रो भन्ने कसलाई राम्रो भन्ने, कसलाई तैँले गल्ती गरिस् भन्ने। त्यहाँ अब तिमीले यसो गर नि त, तिमी अलिकता मिलाऊ भन्दाखेरि म किन सानो हुने योभन्दा, मैले के गरिरहेको छु र जसले गल्ती गरिरहेको छ त्यसैले सानो हुनुपर्छ भन्ने एउटाले, अर्कोलाई भने अर्कोले त्यस्तै भन्छ। सम्झाउनै गाह्रो भाउजू, बरु पानी दिनुहोस्, म पिइहाल्छु पहिला।
ल पानी खानुहोस् पहिला अनि कुरा गरौँ ल बिस्तारै। अनि बाबु के भन्नु त नि, यो दुवैजना आगो आगो भन्ने भन्दा पनि जो पीडित छ त्यसलाई त यसो न्याय त दिन पर्यो को बाबु।
न्याय त दिने हो भाउजू, पहिलो कुरा न्याय उनीहरूले माग्ने कोसँग। अब पहिलो कुरा त तिनीहरूले मिलेको भए न्याय पनि आफैसँग हुन्थ्यो अनि अन्याय आफै हराएर जान्थ्यो, उनीहरू आफू मिलेको भए। दुईजना मिल्नुको अर्को विकल्प छैन पहिलो कुरा त। अब उनीहरू मिल्दै मिल्दैनन्, हुँदै हुँदैन, मैले कहाँ यसको भनेको मान्छु, यसले मेरो भनेको मान्नुपर्छ, दुवैजना अडान गर्ने। आज पनि त्यत्रो 3-4 घन्टा बैठक बसेर झन् सम्झाउन खोजेको, अनि आउनु नि त मास्टर साहब भनेर हिजै खबर गरेको थिएँ मलाई। गएँ नि त, अब यसो एक दुईवटा कुरा भनौँ उनीहरू मान्छन् भने भनेको मान्ने।
त्यो मान्छे पनि बाबु खालि आइमाई मात्रै बोटाउने तरिकाको हो, यसो कानुन के छ यताउति के छ, जेठी श्रीमतीले पनि उहाँ जति गरिछ अरे। अब चाहिँ नि माइतै बसे पनि पहिला पनि माइत होइन, जहाँ गयो त्यहीँ श्रीमती बनाउने अनि फेरि घर ल्याउने, धेरै नटिकाउने गरेपछि त गाह्रो हुन्छ कर बाबु। केही केही कुरा त आफू पनि कम्प्रोमाइजमा आउन पर्यो कर, होइन र बाबु?
हो भाउजू, कम्प्रोमाइज हुनु पर्यो, सम्बन्धमा सेक्रिफाइस हुनु पर्यो। सम्बन्ध भनेको त्यो पो हो त, मिल्ने, कसैले एउटाले भनेको अर्कोले मान्ने, हरेक कुरामा सहमति गर्ने। कहिलेकाहीँ हुन्छ नि हजार गुणहरू मान्छेहरूले बिर्सिदिन्छ क्या भाउजू, एउटा अवगुण भेटियो भने। तर सम्बन्ध बचाउनु छ भने हजार अवगुणलाई बिर्सेर एउटा मात्रै राम्रो गुणलाई सम्झिने हो भने पनि सम्बन्ध टिक्छ। तर हामी मान्छेको स्वभाव छ नि भाउजू, एउटा मात्रै अवगुणको पछाडि हामी यसरी दगुर्छौँ, त्यसका हजार गुणहरू जो हुन्छ नि तीहरू हामी भुलिदिन्छौँ। हो त्यसैले हामीले जुन सम्झिनुपर्ने कुरा हो त्यसलाई बिर्सिदिन्छौँ, जुन बिर्सनु पर्ने कुरा हो त्यसलाई सम्झेर हामी हाम्रो सम्बन्धमा तगारा आउने, रिलेसनसिपमा चाहिँ अलिकता बिग्रदै जाने, एकले अर्कालाई नराम्रो मान्दै जाने, टाढिँदै जाने, पछि बिग्रिँदै जाने, यो कारणले हो भाउजू। मान्दैनन् नि अहिलेको जमाना, फेरि सबै आफ्नो छन्।
हो कर बाबु, बुन्न पनि बुन्न पर्ने हो कर, तर ओ अब चाहिँ नि पाएँ भनेर झ्याप्प ल्याइहाल्ने, पहिलाको पनि डिभोर्स दिएको होइन कर बाबु। अब उताबाट पनि निवेदन हालिछ अरे कर, उसले पनि अब आफूले न्याय त खोज्न पर्यो कर, होइन र बाबु?
त्यही त भाउजू, अब सबैले आफ्नो न्यायको लागि त लड्नु नै पर्छ। वीरबहादुरलाई पनि हेर्ने हो भने अब गल्ती त उसको देखिएकै छ नि। अब अहिले त फेरि बहुविवाह गर्न मिल्दै मिल्दैन, अनि अहिले त फेरि अब पुरुषको मात्रै दोष हुँदैन, फेरि कानुनले त अहिले त बहुविवाह गर्ने पुरुष महिला दुवैलाई कारवाही गर्छ। त्यसैले अहिले
अनि यो कान्छी ल्यायो भने त सुत बदर हुन्छ भने सुनेछु, हो र बाबु अहिले?
हो नि भाउजू, अहिले त बहुविवाह गरेको थाहा पायो भने जो कोहीले पनि यदि मुद्दा हालिदियो भने त्यो विवाह स्वतः खारेज हुन्छ र दुइटैलाई कानुन अनुसार कारवाही पनि हुने व्यवस्था छ भाउजू। तर अब छिमेकीले त हाल्ने कुरै भएन, अरूले हाल्ने त कुरै भएन, चासो नै के छ र हामीलाई भनिदिइहाल्छन् मान्छेले। अब उसकै आफ्नै श्रीमतीले त मुद्दा नहालेपछि अब बल्ल बल्ल अहिले बल्ल चाहिँ उसको जेठी श्रीमतीले चाहिँ के गरेको छ अरे अलिकता निवेदन, अब त्यो पनि
होइन बाबु, पहिलाको श्रीमती पनि गएर बिहा दर्ता गरिछ, अहिलेको पनि गरिछ। गर्दाखेरि त के त पहिलाकोलाई डिभोर्स गरेर यता गर्नुपर्ने थियो, अहिलेकोले पनि फेरि म त बस्दिनँ बस्दिनँ तँसित बस्दिनँ भनिछ अरे, आउने पिट्ने कुट्ने गर्छ अरे। अब यस्तो गरेपछि नि यो म पनि लोग्ने हुँ भनेर अलिक अहमता भएपछि परिवारमा गाह्रो हुन्छ को बाबु।
हेर्नुहोस् भाउजू, अहिलेको जमाना भनेको लोग्ने हो भन्दै स्वास्नीलाई पिट्ने, अहमता राख्ने त्यो छँदै छैन। अहिले भनेको सबै समानान्तर, बराबर, सबै समान। त्यो हुन्छ नि एउटा नारी पुरुष बराबर, प्रतिस्पर्धा पनि बराबर।
छँदै छैन त भन्न मिलेन बाबु, अहमता अझै पनि लौनी मान्छेमा हट्या छैन को बाबु।
त्यो व्यक्ति विशेष होला भाउजू, हामीमा हेर्नुहोस् न छैन नि।
तपाईँको त फुल्ल्याउने मान्छे भए पो हुन्छ कर, भोलि पर्सि देउरानी ल्याएपछि बल्ल थाहा हुन्छ, अहिले चाहिँ नि भनेर त कहाँ भर।
ल अहिले त फेरि यसो हेर्ने हो भने त हाम्रो दाइ पनि पीडामा हुनुहुन्छ जस्तो छ, नारी पुरुष भएर होइन, नारीकै अधिकार बढी चल्छ जस्तो छ घरमा।
मेरा बुढालाई केही अप्ठ्यारो परेको छैन बाबु, सबै घर धानेछु मैले, बाहिर बाहिर चिया पसलमा गएर गफ चुट्छन्, विदेशबाट आछन् भुँडी हालेर बसिया छन्, मजाले टाइम टाइममा खुवाइछु, ए बुढा के खान्छौ भनेछु, सर्लक्कै गरेर राखेछु। कसले राख्छ र बाबु यसरी?
आहा अहो, अनि कहिलेकाहीँ यसो दाइसँग म सोध्छु के हो भाउजूकोसँग त डिस्कस भइरहेछ भन्दाखेरि, ह्या के गर्ने भाइ, जहिले थर्काउँछ दैले थर्काउँछ भनेर भन्नुहुन्छ, के हो?
मेरा बुढा अलि भनेको नि मान्छन्, विश्वास पनि बढी गर्छन्, यसो कराउने कचकचाउने अनावश्यक बोल्ने यसो गरिस् उसो गरिस् भन्दैनन्, बरु मै कराउँछु बाबु कहिले कहिले, यो भएन ऊ भएन बुढा यसो गर उसो गर भनेर भन्छु, एकैछिन पछाडि फेरि मुसुक्क मुस्काएर आउँछन्।
त्यही भएर
यो बुढाको बानी त्यति राम्रो छ को।
आहा, भाउजूले चाहिँ सबै आइडिया जान्नुभएको रहेछ, तर दाइ चाहिँ लास्टै पीडित हुनुहुँदो रहेछ।
बाबुले फेरि दाइलाई पीडित अनि भाउजू पीडित हो क बरु?
होइन, मैले दाइले भनेको सुन्थेँ क्या, अब यसो दाइ कतै जाउन त बाहिर, होइन तेरो भाउजूले गाली गर्छ, दाइ आज यसो बाहिरतिर बसौँ न पार्टी गरौँ न, होइन तेरो भाउजूले गाली गर्छ, अलिकति एक घन्टा ढिलो जाउँ न दाइ भन्दा होइन तेरो भाउजूले गाली गर्छ, ओहो दाइ त साह्रै पीडित हुनुहुँदो रहेछ भन्थे।
ए बाबु यो भनेको त अनुशासना बसेको हो को, त्यसरी बुझ्न पर्यो को।
ओके, अनुशासन
घरमा पनि टाइममा पुग्ने, छोराछोरी बिग्रिँदैनन्, बाहिर जे पाए त्यही नखाने, घरमा छोराछोरीलाई माया गर्ने, श्रीमतीलाई रिस्पेक्ट गर्ने, श्रीमानले मात्रै रिस्पेक्ट गर्ने भन्ने हुन्न कर बाबु, श्रीमानले पनि गर्यो भने त बल्ल घरमा बिलिन्स आउँछ को।
एकदमै धेरै भाउजू, एकदमै राम्रो कुराकानी गर्नुभयो यो कुरा। यहाँ भनेको परिवार भनेको सम्बन्ध भनेको एकोहोरो हुँदैन, दोहोरो पनि हुन्छ। जस्तै हामी कसैलाई विश्वास गरेर सारा जिन्दगी छोडेर कोहीसँग लागिरहेका छौँ, कोहीसँग सम्बन्ध बिताइरहेका छौँ, सम्बन्ध प्रगाढ बनाइरहेका छौँ भने अर्को मान्छेले पनि सोच्नुपर्छ कि ल यसले चाहिँ दुनियाँ छोडेर मलाई चाहिँ यति धेरै विश्वास गरिरहेको छ भने मैले पनि यसको सम्मान गर्नुपर्छ, यो सम्बन्धको कदर गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ भनेर बुझ्यो भने सम्बन्ध भनेको कहीँ कहिले पनि बिग्रिँदैन। सानातिना अरू खटपट त आउँछन् नि भाउजू, तर त्यो सानातिना खटपटलाई मैले अघि भने जस्तो बिर्सिदिनुपर्छ।
छोरी मान्छेको हाम्रो को छ र को बाबु, सबै त्यागेर बिहा गरेर जाने हो, बिहा गरेर गइसके पछाडि त्यही बुढो भनेर सबै त्यागेर बस्ने हो कर, त्यही बुढाले पनि राम्रो नगरेपछि माइत पनि हेला भइन्छ बाबु।
यो भए हुँदा पनि यसले यसो गरी उसो गरी भनेर त्यसैलाई खेदो खन्न भन्दा पनि आफ्ना दिदीबहिनी जस्तो सोचेर, आफ्नो आमा जस्तो सोचेर व्यवहार गर्यो भने परिवार पनि राम्रो हुन्छ को बाबु। खेद्दै खन्ने एउटाले श्रीमानले राम्रो गरेको छैन भने परिवारै उल्टेर लाउँछन् को बाबु, यो राम्रो भइन को।
एकदमै धेरै भाउजू। हो, यो कुरा चाहिँ प्रमुख समस्या हो भाउजू गाउँघरतिरको, जता पनि समाजभित्रको चाहिँ महिलाहरूको एउटा गल्ती भइसकेपछि दोष जति सबैलाई दिने, महिलालाई मात्र दिने, यसो भन्ने बित्तिकै फेरि यता पुरुषहरू निर्दोष हुँदै हुनुहुन्न, सबै दोषी भनेका पुरुष मात्र हुन् भन्न खोजेको चाहिँ होइन है। फेरि कतिपय अवस्थामा हुन्छन् घरेलु हिंसाहरू हुन्छन्, जति पनि महिला दिदीबहिनीहरूले भोग्नु परेको छ त्यो घरेलु हिंसामा पुरुषहरूले त्यति भोग्नु परेको छैन र भोग्नु पनि परेको छैन पछिल्लो समयमा हेर्ने भने अहिलेसम्म हामीले। त्यसैले यो घरेलु हिंसा भोगिरहेका नारी दिदीबहिनीहरूलाई फेरि उल्टै यस्तो गर, तैँले सहनुपर्छ, बस्नुपर्छ, दुनियाँ गर्नुपर्छ, दारी गर्नुपर्छ, यो हुन्छ नि, यति टाइपका सल्लाह सुझावहरू आउँछन्, तर भोग्नेलाई मात्र थाहा हुन्छ वास्तविक पीडा भनेको के हो। यसो भन्ने बित्तिकै सम्बन्ध नै छुटाएर टाढा गइहाल्नुपर्छ भन्ने कुरा चाहिँ पनि होइन। तर अब सकेसम्म धेरै वर्षसम्म बिग्रिएका मान्छेहरूलाई सुधार्दै जाने हो भने एक न एक दिन त्यो फेरि राम्रो मान्छे बनेर आउँछ, विश्वास राख्नुपर्छ भाउजू। तर अब सधैँ रक्सी पिउने, पिट्ने, गाली गर्ने यस्ता कुराहरू भयो भने सम्बन्ध त गाह्रो नै हुन्छ। डिभोर्स गर्नुभन्दा अगाडि फेरि पहिलाको बिहे छ भने त्योसँग आधिकारिक रूपमा डिभोर्स भएको छ कि छैन भन्ने कुरा चाहिँ फेरि ख्याल गर्नुपर्छ।
तर हामीले यसो सोच्दाखेरि छोरी मान्छेलाई हामीले माइतबाटै कमजोर बनाइन्छ को बाबु। सहनु पर्छ, माइतमा ल्याएर घरका कुरा नगर भनेर सिकाउने बाबु। भन्दाखेरि छोरी चाहिँ नि उहाँ पीडामा परिछे, दुःख छ भने पनि आमाले नसुना भनेछ, दाजुभाइले ज्वाइँका कुरा नगर भनिछ, भन्दा भन्दै लास्टमा छोरी मारिदिन्छन् बाबु। अनि त्यसपछि छोरी गुमेपछि हामीलाई त पहिलाका कुरा केही थाहा भएन भनेर भन्छन् कर। पहिल्यैदेखि हिंसामा छ भने त त्यो त हत्यारा हो को बाबु त्यस्तो मान्छे त।
हो भाउजू, यदि घरेलु हिंसामा कोही पनि महिला दिदीबहिनी पर्नु भएको छ भने उहाँको समस्या, उहाँको गुनासोहरूलाई सुन्नुपर्छ र त्यो समस्या र गुनासोलाई मिलाउनुपर्छ सकेसम्म चाँडै, त्यसलाई चाहिँ धेरै उग्र रूप चाहिँ लिन दिनु हुँदैन।
अनि माइतमा ल्याएर नभन घरका कुरा भनेर भन्न सिकाउन हुन्न को बाबु।
हुँदैन भाउजू। हेर्नुहोस्, अब एउटा परिवारबाट अर्को परिवारमा त्यति धेरै विश्वास गरेर गइसकेपछि त्यहाँको एउटा परिवारले साथ दिएन भने अर्को परिवारलाई त गुहार्नै पर्छ। त्यसैले एउटा हिंसामा परिरहेका महिला दिदीबहिनीहरूमाथि हामीले सकेसम्म जोसुकैले पनि एउटा उदार भावना राख्ने, माइततिर आइसकेपछि आफ्नो छोरी चेलीलाई चाहिँ आफ्नो छोरा जसरी त्यो घरमा बसिरहेको छ त्यस्तै व्यवहार चाहिँ गर्नैपर्छ कि माइती नआइज त त्यही घरमा बस्नुपर्छ, समाजमा के हुन्छ, समाजले कुरा काट्छ, यो हाम्रो बेइज्जत हुन्छ, हो यस्ता कुराकानी गरेर फेरि झन् टर्चर दिन खोज्यो भने मान्छे डिप्रेसनको शिकार हुन्छ भाउजू।
भोलि यसले ऊ भन्ला, उसले ऊ भन्ला,
त्यसभन्दा पछि रिजल्ट जे पनि हुनसक्छ। त्यसैले माइततिर केही पनि गुनासो लिएर घरेलु हिंसामा परेर आइसकेकी महिला दिदीबहिनीहरू हुनुहुन्छ भने, आफ्नो छोरी चेली भेटेको हुनुहुन्छ भने उहाँलाई हामीले सकेसम्म सम्झाउनुपर्छ, बुझाउनुपर्छ, माया उत्तिकै गर्नुपर्छ जति वर्षौँदेखि आफूसँगै बसेको छोरा र बुहारी बसिरहेका छन् त्यही अनुसार माया चाहिँ गर्नैपर्छ। तर छोरीलाई त नआइज, समाजले कुरा काट्छ, यस्तो नगर, जतिसुकै दुःख परे पनि त्यहीँ बस, ज्वाइँसँगै बस, त्यही घरमा बस, तेरो घर त्यही हो।
जति पिटे पनि सहन पर्छ, भौमान हो लोग्ने भनेको भनेर यसरी सिकाइन्छ कर।
हो
अनि सिकाउँदाखेरि पछाडि मारिदिन्छ। अनि धेरै घटना पनि हामी सुनिरहेछौँ, देखिरहेछौँ कर बाबु। आजभोलि जति पछाडि भयो उति मारेका मारेका मात्रै घटना सुन्दाखेरि मलाई जिरिङ आउँ फुलेर आउँछ। एउटै भएकी छोरी पनि पिरलो लाउने को बाबु।
हो भाउजू, यस्ता कुराहरू, यस्ता समस्याहरूलाई लम्बिन दिनुहुन्न। मैले अघि पनि तपाईँलाई भने, यदि कोही घरेलु हिंसामा परेर आइसकेपछि माइतीले पनि सपोर्ट गर्नुपर्छ, राख्नुपर्छ कि उसलाई डिप्रेसनको शिकार चाहिँ हुन दिनु हुँदैन। भाउजू लागौँ न त अब घरतिर गएरै कुराकानी गरौँ, बाँकी कुरा गर्मी पनि छ यहाँ,
लौ त बाबु यसो यो डोको यसो समाइदिनु त बोक्छु को मैले।
कि मै बोकेर ल्याइदिउँ भाउजू?
पर्दैन बाबुले फेरि अब घर गएपछि फेरि ल्याउ न दाइ मैले पानी ल्याइदिएँ भनेर तपाईँलाई पनि बोल्ने कुरा पुग्छ।
त्यस्तो पनि होइन भाउजू।
एउटा दिन तपाईँले बोकेर भएन कर।
होइन, अब अहिले म संयोग मिलेको छ नि त भाउजू, धाराबाट सँगै घर फर्किँदा तपाईँलाई सहयोग गर्ने संयोग मिलेको छ। भोलि पर्सि के थाहा मैले पनि बिहे गरेर कतै सहरतिर गएँ, उतैतिर बसेँ भने।
गाउरी पनि ठुलो छ, सिनको जस्तो शरीर भाँचिएला भन्ने पिरलो
छैन भाउजू, अब तपाईँले झन् कत्रो उमेरमा बिहे गरेर यही गाडी बोक्नु भएको यत्रो उमेर भइसक्यो, हामी त झन् तन्नेरी मान्छे।
हो कर बाबु। माया लाउने क्यारम त नि,
ल त ठिकै छ भाउजू, अब मैले सहयोग गर्छु भन्दा मान्नु भएन।
बरु यसो उचालिदिनु को।
हुन्छ भाउजू, ल ल बस्नुहोस् त।
म बसेको तिम्रो नाम लिँदै झर्यो आँसु जिस्किँदा जिस्किँदै पानीको आएको मैले खोजेको हँसाउन भन्यौ रुवाको। तिम्रो नाम लिँदै झर्यो आँसु जिस्किँदा भन्यौ रुवाको, पानी कुवाको मैले खोजेको हँसाउन भन्यौ रुवाको।
देखेका छन् जुनले र ताराले, चोट पुर्याउँछ जिस्क्याको पाराले। पानी कुवाको, पानी कुवाको, तिमीले के फाइदा पायौ र मलाई रुवाको। जुनले र ताराले चोट पुर्याउँछ जिस्क्याको पाराले। पानी कुवाको, पानी कुवाको, तिमीले के फाइदा पायौ र मलाई रुवाको। पानी कुवाको, तिमीले के फाइदा पायौ र मलाई रुवाको।
व्यर्थै घाँटी पर्दैन सुकाउन, खोजा होइन तिम्रो मन दुखाउन। पानी कुवाको, पानी कुवाको, मैले खोजेको हँसाउन भन्यौ रुवाको। पर्दैन सुकाउन, खोजा होइन तिम्रो मन दुखाउन। पानी कुवाको, पानी कुवाको, मैले खोजेको हँसाउन भन्यौ रुवाको। पानी कुवाको, मैले खोजेको हँसाउन भन्यौ रुवाको।
मुखले ढिक्क पारेर भोर, तिम्रा शब्द कति छन् कठोर। पानी कुवाको, पानी कुवाको, तिमीले के फाइदा पायौ र मलाई रुवाको। पारेर भोर, तिम्रा शब्द कति छन् कठोर। पानी कुवाको, पानी कुवाको, तिमीले के फाइदा पायौ र मलाई रुवाको। पानी कुवाको, तिमीले के फाइदा पायौ र मलाई रुवाको।
कति गाह्रो भो मलाई जुटाउन, एउटै मुटु खोजा फुटाउन। पानी कुवाको, पानी कुवाको, मैले खोजेको हँसाउन भन्यौ रुवाको। भो मलाई जुटाउन, एउटै मुटु खोजा फुटाउन। पानी कुवाको, पानी कुवाको, मैले खोजेको हँसाउन भन्यौ रुवाको। पानी कुवाको, मैले खोजेको हँसाउन भन्यौ रुवाको।
वचन सुन्दै थाल्छ मन काम्नलाई, परेलीले सकेनन् थाम्नलाई। पानी कुवाको, पानी कुवाको, तिमीले के फाइदा पायौ र मलाई रुवाको। थाल्छ मन काम्नलाई, परेलीले सकेनन् थाम्नलाई। पानी कुवाको, पानी कुवाको, तिमीले के फाइदा पायौ र मलाई रुवाको। पानी कुवाको, तिमीले पायौ र मलाई रुवाको।
भाउजू गाह्रो त भएको छैन नि?
गाह्रो त भए होइन को बाबु, तपाईँलाई देखेपछि के गाह्रो हुने हो र?
गाह्रो भएको छ भने भन्नुहोस् है, बरु बिहे गर्नु पर्ला मैले पनि अब।
तपाईँका बिहाका कुरा पनि धेरै भयो, आँट मान्नेको आँट गर्ने कहिल्यै होइन, हैरान मात्रै। तपाईँले पनि यसै बिहा नगरेर मान्छेले दुई दुईटा बिहा गर्दै छोड्दै गर्न थाले, तपाईँले एउटा नि आँट गर्नुहुन्न।
बरु एउटै गर्ने भाउजू, ढिलो गर्ने, तर दुई दुईवटा चार चारवटा गरेर छोड्नुपर्ने, यस्ता धेरै लफडाहरू पर्नुभन्दा त ठिक छैन र जिन्दगी।
यसै जाति छ, हैरान कचकच भन्दा होइन र बाबु?
हो त भाउजू, अब के गर्ने, ठिकै छ, चलिराखेको छ जिन्दगी। हेर्नु त तपाईँको देवर अविवाहित नै चलिरहेको छ, यति धेरै खुसी छ भने चाहिँ सोच्नुहोस्।
हो कर अहिले बुढेसकालमा साथ पनि चाहिन्छ। बुढा अहिले हाम्रा बुढा मसक्क मस्केर उज्यालो छन्, खुसी छन्, राम्रो मन मिल्ने मान्छे भयो भने त जिन्दगी पनि रमाइलो हुन्छ को बाबु।
एकअर्कामा विश्वास हुनु पर्यो, मन मिल्नु पर्यो, कुराकानी मिल्नु पर्यो। चित्त नबुझेको कुरामा डिस्कस पनि हुन्छ भाउजू, तर त्यो डिस्कस भनेको हाँस्दै रमाउँदै जिस्किँदै हुनुपर्छ फेरि।
चित्त नबुझेको कुरामा पनि सम्झाउने खुबी हुन पर्यो को बाबु। लाउने मान्छेले बुढाले पनि जे पा त्यही बोल्ने, जे पा त्यही गरी सम्बोधन गर्ने गर्यो भने रिस उठ्छ कर। हाँसी हाँसी यस्तो हो को बुढी भनेर भन्यो भने त मन पनि पग्लिन्छ कर, के हाम्रो मन ढुङ्गाको होइन कर भाइ।
अह, भनेपछि भाउजूको मन कोमल छ होइन, पग्लिने खालको छ, त्यही भएर दाइ चाहिँ मक्खै।
अब फेरि बाबुलाई एउटा कुरो पायो भने मलाई उडाउनुहुन्छ को तपाईँले।
मैले तपाईँलाई उडाएकै छैन भाउजू, तपाईँ आफै उड्ने खालको हुनुहुन्थ्यो पहिला पहिला, अहिले त पखेटा लाएर मोटाउनु भएको छ।
क्यारम त बाबु, सुख सुविधा पनि भयो कर, बुढाले जे भने त्यही पुरै छन् क्यारम त।
आहा, र त
आज त अलि बढी दाईको प्रशंसा गर्नु भाउजू के हो भनेर भन्नुहुन्छ कि भने त्यहाँ धन्न भन्नु होइन। तपाईँलाई नि मैले जानेछु को बेला बेला दिन त।
होइन, मैले चाहिँ सोचिरहेको थिएँ आज दाइले चाहिँ के खुवाउनु भयो भाउजूलाई भनेर।
जहिले पनि बेहोरा नभए बुढा भनेर भन्दा हाँसिरहनुहुन्थ्यो, त्यही भएर आज तारिफ गरे हुनको बुढाको।
आज चाहिँ श्रावण पनि लागेको छ, सायद अब केही हरियो चुरा किनेर ल्याइदिनु भयो होला।
मेहन्दी सेन्दी लाउ बुढी भनेर ल्याइदिया हुनको र।
ओहो, हातमा रत मेहन्दी रहेछ, दाइको नाम पनि होला है भित्र त।
दाईको नाम त छैन, अब लेख्न लेखिदिउँला, मैले लगाइदिउँला युट्युबमा हेरेर भनेर भनी थिएँ, कता फेरि गफ मार्न गइछन्, अहिले आएर लगाइदिउँला भनेर भन्थे कर। लगाइदिएला बुढेसकालमा मलाई के को रनको बाबु।
ओहो, आफ्नो जिन्दगीमा त्यसरी कसको हातमा मेहन्दी लाउनु पाइने होला खै भाउजू?
होलान् कर बाबु, नरहराउनु अहिले।
मलाई त रुन मन लाग्यो भाउजू।
तपाईँले नि अनेक अनेक बोल्ने छ बाबु, एउटा मेहन्दी लाउने मान्छे भइन भनेर रुन मन लाग्यो। अब गएर कुराकानी गर्न पर्यो घर गएर। सहित बाबुलाई जति बिहा गर्न मन लागेको छ एउटा चाहिँ नि लेखे खोजेर बिहा गर्नु पर्यो भन्न पर्यो बाबु।
लेखे चाहिँ नखोज्नु है भाउजू, फेरि जिन्दगी लेखा खोज्दै मार्दै बस्ने काम होला फेरि मेरो।
जाति भनेको को टाठी बाठी केटी भए पनि गाह्रो हुन्छ कर, घर सम्हाल्ने पनि चाहियो कर बाबु, होइन र?
होइन, अलिकति बाठी पनि त हुनु पऱ्यो नि भाउजू। होइन, जेसुकै होस्, जस्तो सुकै जस्तो जुरेको छ होइन, जस्तो भाग्यमा जुरेको छ अहिले भाउजू, त्यही पर्ने त हो नि।
बुझ्ने होस्।
कहाँ खोजेको पाइन्छ भाउजू, लेखेको पाइन्छ भन्ने थाहा छैन।
ए बाबु, यो लेखेको भनेर भन्दाखेरि जता नामन्त बोटाउने त्यहाँ मेरो भाग्य लेखा रहेछ भन्न त पाइएन कर।
हो, वीरबहादुरको जस्तो चाहिँ गर्नु भएन, दुई तिनवटा चाहिँ भाग्यमा लेख्नु चाहिँ हुँदैन भाउजू।
अलिकति सोच्न पर्यो होइन र?
अँ
सम्बन्ध गाँच्दाखेरि पनि भोलि यसले कस्तो रिजल्ट ल्याउँछ क्यार छ भनेर सोच्न पर्ने हो कर। पाएपछि लौ त भनेर भिरिहाल्ने चलन छ को।
हो, त्यही त भएको नि भाउजू। अहिले वीरबहादुरलाई हेर्नुहोस् त, अब उसले चाहिँ आफ्नो श्रीमती माइत गएर बस्यो, श्रीमतीकै रिसले तँ जतिको अर्को पनि पाइहाल्छु भनेर बिहे गर्यो। अहिले विचार गर्नुहोस् त, फसिरहेछ।
कानुनले त त्यो भन्दैन को बाबु।
हो नि भाउजू,
कानुनी प्रोसेसमा गइसकेपछि अदालतले त माइत गएर बसी भन्दैन कर।
भन्दै भन्दैन।
अनि घर ल्याएर सम्झाएर त्यही जेठीसँग सबै जुन आए पनि त्यस्तै हो को बाबु।
त्यही हो भाउजू।
चित्त बुझाएर बस्नुपर्छ सबै। राम्रा मान्छे ल्याए पनि बुढेसकाल भोलि चाउरिने हो कर। बरु मनको राम्रो चाहियो बाबु, घर परिवार धान्ने हुनु पर्यो। आजभोलि हेर्दा झमक्क परेको राम्रा अनुहार खोज्छन् के र, अनि घर धान्ने हुँदैनन्। राम्रो छ मलाई यो खाना दिइनस्, उ लाउन दिइनस् भनेर ठुला ठुला सपना बोकेका हुन्छन्, अनि झगडा पर्छ, अनि त्यहाँबाट छुट्टिनु पर्छ बाबु।
त्यही त भाउजू, सबैभन्दा पछि चाहिँ अविश्वास बढ्दै जान्छ, सम्बन्धमा गडबड हुन्छ, त्यसपछि धेरै नै तर्क वितर्क हुँदै गयो भने एउटा कोलाहल फैल्यो भने पनि यस्ता वीरबहादुरको जस्ता सम्बन्ध विच्छेदका कुराहरू आउँछन्। अहिले त अब हामी यतातिर मिलाउन खोजिरहेछौँ, उतातिर अर्को उसको श्रीमतीले मुद्दा हालिसकेपछि अब न यता अब यी दुवैजनालाई अब समस्या पर्ने भइहाल्यो भाउजू।
अब यो कान्छीले पनि सुत बोदर हुने भयो, यसलाई पो गाह्रो भयो कर यत्रा वर्ष बसी बसी बिना सित्तीको उसले पनि बुझेर आउन पर्थ्यो कर बाबु।
त्यही त भाउजू, यदि उसले बिहे गरेको कुरा थाहा पाउँदा पाउँदै दोस्रो विवाह गर्ने गरी आएको भने अहिले त
ढाँटेर बिहा गरेछ को बाबु। म कोही पनि छैन घर, बिहा त गरे हुँ तर छोडिसकिने बुढीले डिभोर्स भएको भनेर लाइछ कर।
तर उसँग अब कानुनी प्रक्रिया अनुसार डिभोर्स पेपर त रहन्छ भाउजू।
डिभोर्स पेपर पनि छैन, बिहा दर्ता पनि गरिछ को कान्छीको पनि फेरि।
ए अँ, त्यही त भने भाउजू, त्यही लफडा चलिरहेको थियो आज पनि। अब यता कान्छीले विवाह दर्ता छ, मैले मेरो पाउनुपर्ने न्याय सबै पाउनुपर्छ भन्ने, अब उता बुढाले फेरि भन्छ म डिभोर्स दिँदै दिन्न भन्छ फेरि यसले वीरबहादुरले। अब उता उसको श्रीमतीले चाहिँ मुद्दा यता हालिसकिन्।
यो गाह्रो भयो यो मान्छेलाई पनि।
त्यही भएर हामीले डिसिजन गर्दाखेरि झ्याप्प गर्नु हुँदैन को बाबु, सोचेर भोलि के गर्ने होला कसो गर्ने होला भनेर भन्छौँ। कर यसले पनि जाति पिट्थ्यो अरे को, जेठी पनि पिटी पिटी माइत गएर बस्ने गराइछ। धन्न तिनका बाउआमा जाति रहेछन् र छोरीलाई मर्न दिएनन् बाबु। आजभोलि देख्नु रहेछ यहाँ भोइलेन्स भएका धेरै छन् को। हामीले केही नबोल छोरी केही नबोल भन्यो, त्यहाँबाट उता पिट्या छ पिट्या छ, छोरी एक्लै रुन्छे, अनि घरका कुरा नगर भनेर सिकाइन्छ। गर्दा गर्दै छोरी मर्छे, चियाना पुग्छे, अनि के हार्ने त बाबु?
त्यही त भाउजू, अब एकातिर समस्या परिआउँछ, अर्कोतिर सपोर्ट गर्ने कुरै गर्दैन, बरु चुप्प लाग चुप्प लाग भन्छन्। मान्छे त कतिसम्म पीडा, कतिसम्म अप्ठ्यारो कुराहरू भित्र आफूभित्र राख्छ कि भाउजू। एक दिन त पड्किनु छ, फुट्नु नै छ, भरियो भने त बेलुन त फुट्छ भने मान्छे पनि त आखिरमा एउटा सजीव प्राणी हो। कति कुरा कतिसम्म आफूलाई चाहिँ डिप्रेसनमा राखिसक्ने, कतिसम्म कुराहरू सहनशील कतिसम्म बन्न सक्ने भन्ने कुरा पनि हुन्छ। एक दिन त फुट्छ, बाँध फुट्छ एक दिन। त्यसैले अब यो फुटेको बाँध हो। अहिले तिनीहरूको बिचमा धेरै समयदेखि अलिकता भित्रभित्र मनमुटावहरू भइरहेको थियो।
यो इज्जत इज्जत भनेर पनि हामीले छोरीलाई कमजोर बनायौँ को बाबु। समाजले के भन्छ, मेरो नाक काटिने भयो, त्यहीँ बसेस घर बिग्रियो घर बिग्रियो भनिन्छ बाबु। घर बिग्रेर छोरी चाहिँ झुन्डिएर मर्ने मार्ने भयो भन्नभन्दा त छोरी फर्केर माइत आएको राम्रो होला कर बाबु।
हो त भाउजू,
जे भए पनि माइत आएर सपोर्ट गर्यो भने त केही न काम गरेर खाली बोझ मान्न त भएन कर। त्यही छोराहरू त्यही आनन्द भएर जस्तो भए पनि अटाउँछन् कर। त्यही छोरी चाहिँ नि गाह्रो भयो भने यसले चाहिँ नि घर खान सकिन भनेर सबै समाजदेखि लिएर माइतीले पनि मनोबल गिराइदिने को बाबु।
त्यही त भाउजू, अचम्मको छ। माइत आउनु पाउनु पर्ने, माइतीको घरमा आफ्नो पनि त हक अधिकार जमाउनु पाउने उसको अधिकार हुन्छ नि एउटा नारीको। तर किन बुझ्दैन समाज? त्यही आफ्नो बेइज्जतको, आफ्नो इज्जतको ख्याल राख्नेले छोरीको जिन्दगीको बारेमा किन ख्याल राख्दैन भन्ने कुरा पनि हो।
कहिल्यै राख्दैनन् बाबु। यो भोलि चाहिँ नि माइत आएर बसिस् भने हाम्रो नाक काटिन्छ भनेर बाउले भन्ने, आमाले त्यही भन्ने, गर्दा गर्दै छोरी कमजोर बनाउँछन्, बौलाउन हाल्छन्, झुन्डेर मर्नु हुन्छ। सपोर्ट नभएपछि सुसाइड पनि धेरै गर्छन् को बाबु।
त्यही त भाउजू, पछिल्लो समयमा यस्ता घटनाहरू धेरै नै बढिरहेका छन्। अब यस्ता घटना बढ्नुमा फेरि एकअर्कामा अविश्वास हुने, विश्वास एकअर्काले नगर्ने, कसैले तैँले यस्तो कहाँ गएको थिइस्, तैँले यस्तो भनिस् अरे, होइन म कहाँ गएको थिएँ, यस्तो उस्तो केही पनि नभन्ने क्या, अविश्वास गरिदिने भाउजू। अब धेरै नै तर्क वितर्क गर्ने, कसरी हुन्छ, मैले भनेको मान्नुपर्छ, मैले भनेको किन नमानेको, एउटा विषयलाई यति धेरै लम्बाइदिने कि भाउजू होइन, त्यो विषयलाई एकदमै डिस्कस झगडा बनाइदिने क्या। अब यस्ता कुराहरूले डिभोर्स हुने
मिलिन्छ भने त मिल्न पनि पर्यो कर बाबु। कहिले कहिले मेरी आमा पनि त्यस्तै छन् को बाबु।
हो त भाउजू।
पहिला पहिला लगेर यो दाइ पनि विदेशमा हुँदा अलिक कचकच गर्थ्यो को, टाइममा फोन उठाइनस्, कहाँ गइस् के गइस् भनेर भन्थे। कहिले कहिले यस्तो गर्छन् कराउँछन् कर आए आमा भनेर सुनायो भने ज्वाइँ त भौमान हो कर नकराइकन जवाब नफर्का भनेर आमाले पनि सिकाउने को।
त्यही त भाउजू, अब यही त हो नि, यो एउटा सिकाइको माध्यम पनि यस्तै भयो। पहिलो कुरा अब हिंसालाई चाहिँ केसम्म चाहिँ सहनुपर्छ भन्ने सिकाइयो, यो कुरा पनि हो।
मैले बुझिनँ को बाबु, यो श्रीमानलाई भौमान भन्ने मान्छेले श्रीमती पनि देवी हुन् कर होइन र?
हो त भाउजू, एक अर्कामा कोही पनि ठुलो कोही पनि सानो भन्ने हुँदैन। श्रीमान श्रीमती भनेको बराबर हो, दुइटै ठुलो दुइटै सानो, यो मान्ने हो भने सम्बन्ध भनेको यसरी पो हुन्छ त भाउजू।
अनि म श्रीमान हुँ भनेर गड्किने अनि श्रीमतीलाई टर्चर मात्रै दिएछ टर्चर मात्रै दिएछ गरेपछि झेउलाउँछ, परिवार राम्रो हुँदैन, बालबच्चाले के सिक्ने हुन् बाबु, उनीहरूको पनि दिमागमा असर पर्छ, बाबुआमा झगडा गरिरहन्छन्, पढ्न मन लाउँदैन भनेर भन्छन् बाबु। गाह्रो छ कर यो श्रीमानले नै बुझ्न पर्ने, श्रीमतीले नै बुझ्न पर्ने, आचेलकाको विश्वास पनि छैन बाबु।
केटाकेटी भएको घरमा त झन् श्रीमान श्रीमतीले ख्याल गर्नै पर्ने कुरा हो। केटाकेटीको अगाडि कहिले पनि मनमुटाव, झगडा, डिस्कस गर्ने कुरा नै होइन। केटाकेटीमा मानसिक असर पर्छ भाउजू, यो कुरा चाहिँ हामी सबैले ख्याल गर्नुपर्छ। केटाकेटी छन् भने त हामीले तिनीहरूको अगाडि एकदमै मिलेर हाँसेर पो बस्नुपर्छ त।
तर धेरैजना दिदी बहिनी छन् बाबु, अझै पनि हेर्नु यही गाउँमा पनि कतिजना रुन्छन् कर। यो हाम्रो इज्जतले गर्दाखेरि पनि सबै घरेलु हिंसा सहेर बसेका छन् को बाबु।
हो भाउजू, दमन, यसलाई भन्छ दमन, दमन सहेर बस्ने। यो दमन कतिन्जेलसम्म सहन सक्छ भन्ने मान्छेहरूले एउटा अघि पनि भने जस्तो एउटा सहन शक्तिको बाँध चाहिँ फुट्यो भने डिभोर्ससम्म पुग्छ मान्छे। त्यसभन्दा पछि एउटा आवश्यकताभन्दा बढी आशा गर्नु, कुनै पनि व्यक्तिलाई हामीले आवश्यकताभन्दा बढी आशा गऱ्यौँ भने यदि थोरै मात्रै उसबाट थोरै मात्रै गल्ती भयो भने हामीले यति धेरै पीडा लिन्छौँ, त्यो सानो पीडा हामीलाई एकदमै ठुलो लाग्छ र त्यसले एउटा झगडासम्म, मनमुटावसम्म, सम्बन्ध विच्छेदसम्म हामीलाई डोराइदिन्छ। अनि फेरि अर्को कुरा, सानै उमेरमा विवाह गर्नु। सानैमा केही पनि बुझे आउँदैन, मान्छेले विवाह गरिदिन्छ, बिस्तारै बुझ्दै जान्छ, बुझ्दै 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 जान्छ, उसले दुनियाँ संसार फरक तरिकाले बुझ्न थाल्छ। त्यसभन्दा पछि दुइटैको मनमा चाहिँ फरक फरक खाले विचारहरू उत्पन्न हुन्छन् र त्यसले पनि डिभोर्समा पुर्याउँछ।
अनि यो बिमेल विवाह पनि भनिन्छ बाबु, होइन र?
हो त भाउजू,
अलिकति यो तालमेल नमिलेर बुढो मान्छेसित भर्खरकाले बिहा गर्ने सम्पत्ति देखेर गर्छन् बाबु, विचार मिल्दैन, कुरा मिल्दैन, खानपान मिल्दैन, केही मिल्दैन, अनि त्यहाँबाट झ्याउ लाउँछ अनि लास्ट टाँकी हानेर छुट्टिने भने। बालविवाह पनि कतिपय बालविवाहहरू झ्याप्प बिहा गर्न पाएदेखि समाधान हुन्छ भनेर सोच्छन् को केटाहरूले पनि, अनि पछि दुःख पाउँछन्।
त्यही त भाउजू, समानता नहुनु भने यही हो, जबकि एक अर्कामा समान छैन, न उमेरको समान छ न अरू कुराको समान छ। एउटा 50 वर्ष क्रस भइसक्यो, एउटा भर्खर 20 वर्ष लाग्दैछ। यो समानता यति ग्याप भइसक्यो, 30 वर्षको फरक भइसक्यो। यो 30 वर्षको फरक भनेको यति धेरै फरक हो भाउजू। एक वर्षमा संसार यति धेरै परिवर्तन हुन्छ, 30 वर्षमा कति धेरै परिवर्तन हुन्छ होला सोच्नुहोस् त। 30 वर्षपछिको जेनेरेसन र यो 30 वर्ष अगाडिको जेनेरेसनमा कति धेरै फरक हुन्छ। समानता नभएर कुराकानी केही पनि नमिल्ने, एउटा आधुनिक तरिकाले कुराकानी गर्छ, एउटा परम्परागत त्यो टाइमको कुराकानी गर्न थाल्छ, समानता हुँदैन। अनि बिस्तारै आफ्नो भूमिका बिस्तारै हराएर गएको महसुस हुन्छ एक अर्का बिचमा। मेरो त मतलबै छैन, मेरो त भूमिकै छैन, उसले मेरो कहाँ टेर्छ र मैले भनेको कहाँ मान्छ र, ऊ आफ्नो जिन्दगी अनुसार चल्छ, म आफ्नो जिन्दगी अनुसार चल्छ। यो कुराले पनि सम्बन्ध विच्छेदसम्म डोर्याइदिन्छ। त्यसै गरी अर्को कुरा हो आर्थिक पक्ष। आर्थिक पक्ष एकदमै धेरै मुख्य हो भाउजू। अहिलेको पछिल्लो समयमा त झन् सबै मान्छे डिभोर्स चाहेर गर्दैनन् कोही पनि, तर कतिपयको हुन्छ एउटा गलत नियत हुन्छन्। कतिपय हामीले समाचार सुन्नमा आइरहेका हुन्छन् नि भाउजू, आर्थिककै लागि, पैसाको लागि विवाह गरेर डिभोर्स गरेका कतिपय केसहरू पुलिस चौकीमा अझै छन् नि भाउजू।
सबै केटी मान्छे मात्रै भुलिछन् भन्न पनि भएन बाबु, केटा मान्छे पनि छन् कर, यसो युज गर्ने त्यसपछि फसाउने टाइपका मान्छे पनि छन् कर।
हुँदैन भाउजू? छन् भाउजू।
त्यो त अब केटा मान्छेले पनि बुझ्न पर्यो को बाबु।
हो भाउजू, यो भनेको केटा र केटी भनेर छुट्याउने होइन, यो त व्यक्तिको कस्तो उसले सोध्छ, कस्तो व्यक्ति कुन खालको छ, त्यो कुरा केटी पक्षले पनि बुझ्नुपर्छ, केटा पक्षले पनि बुझ्नैपर्छ। अनि अर्को कुरा हो कम्युनिकेसन ग्याप, भनेको कुराकानी नहुने, को कहाँ जान्छ के जान्छ, भेटघाट राम्रोसँग नहुने, श्रीमती आउँछ राति 12 बजे, श्रीमान आउँछ राति 3 बजे सुत्छन्, बिहान श्रीमान आउँदा बिहान श्रीमती हुँदैन, श्रीमती हुँदा श्रीमान नहुने, यस्तो भयो भने पनि धेरै
बिस्त लाइफ भयो, मन पनि एकातिर एकातिर डुल्ने भयो, परिवारलाई साथ पनि भएन बाबु।
हो।
तर मैले एउटा कुरा अलिक चित्त नबुझेको बाबु, हेर्नु अब यहाँ मन परेन भनी भनी यो सहेर बस्न भन्दा त बरु फ्याट्ट छुट्टिएर बसे हुन्छ को बाबु।
फ्याट्टै कसरी छुट्टिने भाउजू? पहिला यति धेरै सपनाहरू देखेका हुन्छन्, यति धेरै सपना बुनेका थिए जिन्दगी सँगसँगै बिताउन, अहिले फ्याट्टै छुट्टिन कति गाह्रो छ। छुट्टिनु समाधान होइन भाउजू, सकेसम्म जति पनि मिसअन्डरस्ट्यान्डिङ छन् त्यसलाई चाहिँ मिलाएर लैजानु राम्रो। फ्याट्टै छुट्टिनु भनेको समस्याको समाधान होइन। कुनै न कोहीसँग त जिन्दगीमा फेरि अर्कोसँग त जिन्दगी काट्नु नै छ होला, कोही मान्छेहरू फेरि अर्कोसँग सम्बन्ध नराखेर जिन्दगी नबिताउला, हुँदैनन् हो।
बाबु सबै नराम्रो नितका मान्छे पनि हुन्छन् भन्न पनि छैन को बाबु।
होइन, सबै नराम्रो हुन्छन् भन्न खोजेको होइन, तर सम्बन्ध विच्छेद नै समस्याको समाधान होइन भाउजू। अब एकदमै धेरै गाह्रो, कुनै पनि कन्डिसन नै छैन, अब केही गरे पनि हुँदै हुँदैन भन्ने हो भने त्यो फरक कुरा भाउजू। जस्तै टेको लगाएको सम्बन्ध भन्दा बरु भत्किएको सम्बन्ध राम्रो पनि भन्ने भनाइ छ। कुनै पनि विषयवस्तु टेको लगाएर ठड्याउनुभन्दा पुरै भत्किनु राम्रो, कि त टेको नलाउनु पर्ने अवस्था होस् भन्ने सब त्यो भनाइ नै छ। तर अब सकेसम्म सम्बन्धलाई विच्छेद नै गर्नु एउटा समस्याको समाधान होइन। बाहिर आइसकेपछि सकेसम्म आफूले पनि मिलाएर कुराकानी, दुई पक्ष राम्रोसँग एकले अर्कालाई बुझ्ने हो भने भाउजू यस्ता घटनाहरू बिस्तारै कम चाहिँ हुन जान्छन्।
तर यो मुद्दा मामिलामा गइसकेपछि मिल्न त गाह्रो हुन्छ बाबु। अब सबैजना जम्मा भइछन् त जम्मा भइसकेपछि अब मिलिएला क्यारिएला भनेर भन्न त्यस्तै हो को बाबु।
त्यही त भाउजू, अब के गर्ने, मुद्दा मामिला हुन्छ।
बरु दुवैजना परिवार मिलेर सबै कसरी अगाडि बढाउने के गर्ने भनेर छलफल गर्न पर्ने हो कर। उसले उसलाई दोष दिएछ, उसले उसलाई दोष दिएछ, एक अर्कामा पोलापोल गरेछ, यो त राम्रो भएन को बाबु।
त्यही त भाउजू, श्रीमान श्रीमतीहरूको व्यक्तिगत र करियरका उद्देश्यहरू फरक भयो भने पनि यस्ता समस्या आउँछन् कि एउटाले अर्कै कुराकानी गर्न खोजिरहेछ अनि भन्छ अर्कोले तँ यो कुरा नगर, त्यो कुरा गर, तैँले यस्तो किन गरिस्, तैँले यो किन खाइस्, तैँले यो किन लगाइस्, तेरो उद्देश्य यो हो।
यसरी बाधक भन्न त बन्न त भएन कर बाबु।
यस्ता कुराहरू भयो भने अझ धेरै समस्या हुन्छ क्या भाउजू। त्यसैले श्रीमान श्रीमती जति पनि समस्याहरू छन् ती बिस्तारै बसेर समाधान गर्नुपर्छ। एकले अर्कोलाई बुझेर गऱ्यो भने अवश्य पनि मिल्छ नै।
पेसा पनि बुझ्न पर्यो को बाबु। केटै नहुने ठाउँ हुँदैन, केटी नहुने ठाउँ हुँदैन कर बाबु।
हुँदैन हो त।
बोल्दैमा बिग्रिहाल्ने पनि केही होइन कर। जब शङ्का गर्न थाल्छ, कचकच गर्न थाल्छ, श्रीमतीलाई पनि आफ्नो उचाइमा गएको त पछाडि हट्न मन लाउँदैन कर। लोग्ने मान्छेलाई पनि घर च्यापेर राख्ने कुरा पनि भएन कर बाबु।
हो
त्यो कुरा चाहिँ दुवै पक्षले राम्रो तरिकाले बुझ्न पर्यो। अहिले यो आत्मीयता भन्ने चिज छैन को बुढाबुढीमा पनि।
हो, सबैभन्दा बढी आत्मीयता हुनु पर्यो होला, एक अर्काले केयर गर्नु पर्यो, एकअर्काको ख्याल चाहिँ राख्नु पर्यो। तर त कहाँ जान्छस्, के गर्छस्, दुनियाँदारी, यो भनेको ख्यालै गर्नुहुन्न पनि भन्न खोजेको होइन। फेरि को कहाँ जान्छ त्यो कम्युनिकेसन चाहिँ हुनुपर्छ। फेरि कहाँ जाँदैछ, के गर्दैछ अलिकता त हुनैपर्छ। तर एकदमै 5 मिनट ढिलो भयो भने किन ढिलो गरिस्, के को लागि, कहाँ जानुभएको थियो, यो टाइपको कुराकानी भयो भने कोलाहल मचिन्छ, यसले डिभोर्ससम्म पुर्याउँछ।
त्यही कुरा पनि राम्रोसित बोल्यो भने त राम्रो हुन्छ को बाबु।
हुन्छ नि भाउजू।
सम्झाएर श्रीमतीलाई पनि राम्रोसँग सम्झाएर कुरा गर्ने, सुपुट गर्ने, राम्रो गर, यताउति गर भनेर विश्वास गर्ने। अहिले धेरै सम्बन्धहरू विश्वास नभएर टुटिया छन् को बाबु।
सबैभन्दा मुख्य कुरो भनेको विश्वास नै हो भाउजू। हामीसँग जबसम्म विश्वास बचेको छ तबसम्म सम्बन्ध बचेको छ, र जबसम्म हामीले पोजिटिभ कुराहरू सोच्छौँ तबसम्म सम्बन्ध बचेको छ। कसैका आफूलाई मन परेको आफ्नो नजिकको मान्छेको एउटा मात्रै हामीले राम्रो गुण सम्झिने हो भने सम्बन्ध चाहिँ बचेको छ भाउजू। घर पनि आयो त भाउजू?
घर पनि आयो बाबु बिस्तारै बिस्तारै। मेरो पनि यो उकालोमाले घोडा दुख्ने बानी भइसक्यो।
अब के पकाएर खुवाउनुहुन्छ भाउजूले कुन्नी? घर त आइसक्यो, मलाई त फेरि खाना मन लागिसक्यो।
तपाईँ पनि जति खाना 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 भन्ने आज च्याउ च्याउ उमाल्दिन बेर लाउनु न मैले त।
चाउचाउ चाहिँ म नखाने भाउजू। अब यसरी जुनकिरी भाउजू घरमा आएछ, यति धेरै धारामा चाहिँ पानी पिइसके, फेरि पनि पानी पिउनु पर्यो।
पकाउँदा पकाउँदा हैरान कटा छन् यो बुढाले पनि। हैरान मात्र जति बेला पनि बाहिरका चिज खान खोज्ने, मकै भुटेर दियो, खाजा बनाएर दियो, कहिले कहिले च्याख्ला लाउन बुढा यो खाउ त भनेर गाभाको तरकारीसित मोहीसित ल खाउ त सन्चो हुन्छ भनेर भन्यो, यस्ता खाने होइन भनेर भनेर उतै त्यही खाने बानी परेको यस्तै खान थाल्छन्।
म ल भाउजू पहिला यो चाहिँ राख्नुहोस् है तपाईँको पानी।
हुन्छ कर बाबु, अब त्यहाँ पनि मिलाउन जान म पनि जाम्लाको बाबु, मैले नि दुई चार कुरा त भन्छु कर।
हुन्छ भाउजू, अब भोलि फेरि चाहिँ बोलाएका छन् त्यतातिर सबैजना एकचोटि। अब उनीहरूलाई आज राम्रोसँग उनीहरूलाई हामीले भनेका छौँ, आज राम्रोसँग तिमीहरू सोच।
मिल्छन् भने मिल्न भन्न पर्यो कर बाबु, मिल्दै मिल्दैनन् भने त
हो मिल्छन् भने हामीले त आज भनेका छौँ नि भाउजू, मिल्न सक्छौ भने मिल तिमीहरू, किनभने छुट्टिनु हुँदैन। बरु उताको श्रीमतीलाई हामी बोलाउँला, कुराकानी गरौँला, के कस्तो हुन्छ, सबैलाई सजिलो हुने गरी हामी मिलाउँला भनेको चाहिँ छौँ हामीले। अब आज हामीले तिनीहरूको लागि छोडिदिएका छौँ, आज तिमीहरू जे जे कुराकानी गर्छौ गर, भोलि हामी आउँछौँ भनेका छौँ। भोलि फेरि जाउँला नि भाउजू, त्यो पहिला राख्नुहोस् तपाईँको, हो ढाड गल्छी होला।
यसो समाइदिनुहोस् को।
ल हुन्छ भाउजू, ल राख्नुहोस् यतातिर।